नेपालमा मुलुकी अपराध संहिताको धारा 173मा बालविवाह गर्न नहुने व्यवस्था छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन र यसरी विवाह गराए सो विवाह स्वत बदर हुनेछ र त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। तर विडम्बना, नेपालमा अझै 41% बालिका र 11% बालकको बालविवाह हुने गरेको स्वास्थ्य मन्त्रालयको प्रतिवेदनबाट थाहा हुन्छ। बालविवाह रोक्न सरकारले ठूलो लगानी गरिरहेको छ। भनिन्छ, बालविवाहको समस्या प्राय गरिबी र अशिक्षाको स्तर धेरै भएको ठाउँमा देखिन्छ। तर विश्वको सबैभन्दा विकसित देश मानिने अमेरिका पनि यो समस्यासँग लडिरहेको छ। बालविवाह अन्त्यका लागि समर्पित अमेरिकी गैर सरकारी संस्था अनचेड एन्ड लास्टको अनुसन्धान अनुसार सन् 2000 देखि 2018 को बीचमा अमेरिकामा 18 वर्षभन्दा कम उमेरमा 3 लाख भन्दा बढी बालबालिकाको विवाह भएको थियो। यस्तो अवस्थामा मानवाधिकारको च्याम्पियन मानिने मुलुकमा बालविवाह किन फस्टाउँदै गएको छ त भन्ने प्रश्न उठेको छ। गैर सरकारी संस्थाका अनुसार 2017 सम्ममा अमेरिकामा सबै 50 राज्यमा बालविवाह वैध थियो। अवस्था क्रमशः परिवर्तन हुँदैछ। 2018मा डालावेयर र न्युजर्सी बाल अधिकारको रक्षा गर्न बालविवाह निषेध गर्ने पहिलो राज्य बने। बालविवाह एक मानवाधिकार उल्लङ्घन हो जसले उत्पीडनलाई वैध बनाउँछ र बालिकाहरूको स्वतन्त्र इच्छा खोज्दछ। युनिसेफको एक अनुमान अनुसार विश्वभर बालविवाहको प्रचलन केटाहरूको तुलनामा छैटौँ भाग मात्रै छ। आज पनि अमेरिकामा 50 मध्ये 37 राज्यमा बालविवाह कानुनी रूपमा वैध छ। 2018मा अमेरिकी सामाओ, 2020मा युएस भर्जिन टापु, पेन्सिल्भेनिया र मिनेसोटा, 2021मा रोड आइल्यान्ड र न्युयोर्क, 2022मा म्यासाचुसेट, 2023मा भर्मन्ट र मिसिगन र 2024मा वासिङटन, भर्जिनिया र न्यू ह्याम्पसायरमा बालविवाहलाई अवैध घोषणा गरिएको छ। 18 वर्ष उमेर नपुग्दै विवाह गर्ने युवतीमाथि घरेलु हिंसाका घटनाहरू अमेरिकामा पनि देखिएका छन्। उनीहरू विद्यालय जाने सम्भावना कम हुन्छ र उनीहरूको पढाइ अधुरो रहन्छ। जब किशोरीहरूलाई जबरजस्ती विवाह गर्न लगाइन्छ, उनीहरूलाई राज्यले स्वीकृत गरेको बलात्कारको शिकार बनाइन्छ। शिक्षा र आर्थिक अवसरबाट वञ्चित हुनका साथै घरेलु हिंसा, जबरजस्ती गर्भधारण र कमजोर स्वास्थ्यको जोखिममा उनीहरू पर्दछन्। अमेरिकामा बाल विवाहको व्यापक घटना भए पनि यसलाई अवैधानिक बनाउन कुनै ठूलो कदम चालिएको छैन। बाल विवाह बढ्नुको एउटा कारण विभिन्न राज्यले विवाहको न्यूनतम उमेर तोक्ने हो। कतिपय राज्यमा 18 वर्ष तोकिएको छ भने दर्जनौं राज्यमा विवाहका लागि न्यूनतम उमेर समेत तोकिएको छैन। यी राज्यहरूमा आमा बाबुको सहमति वा न्यायिक स्वीकृति प्राप्त भएमा सानै उमेरमा विवाह गर्न सकिन्छ। अर्थात् आमा बाबुको सहमति भए 10 वर्षकी किशोरीले पनि विवाह गर्न सक्नेछिन्। चकित पार्ने कुरा के हो भने बालबालिकालाई सामान्यतया कानुनी प्रक्रिया सुरु गर्न दिइँदैन। त्यस्ता बालबालिकाले आफैले सुरक्षा आदेश वा सम्बन्ध विच्छेदको लागि आवेदन दिन पनि सक्दैनन्। तिनीहरूले आफ्नो अभिभावक वा अन्य प्रतिनिधि मार्फत मात्र यो गर्न सक्छन्। यो व्यवस्थाका कारण पीडितलाई बाल विवाहको चंगुलबाट बाहिर निस्कन निकै गाह्रो रहेको छ।